Hello guys, welcome to यानी मिनी ब्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म घरमा आएर ऱ्यामिन चाहिँ मैले कसरी बनाएर खान्छु भनेर हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ चाइनिज साग मेरो गङ्गाले ल्याइदिएको, मेरो बहिनीले। चाइनिज सागलाई अघि काटेको चाहिँ देखाएन है, म चाहिँ बिजी थिएँ त्यही भएर। फुली लगाएको हेर्नु न कस्तो देखेको छु म। अनि यो चाइनिज सागलाई चाहिँ मैले धोएँ, पखालेँ, अनि त्यसपछि चक्कुले चाहिँ चिरा चिरा बनाएर काटेँ। अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ मैले अन्डा फ्राई गरेँ, यसलाई यसरी बोइल गरेँ है, यसरी बोइल गरेँ। हल्का सिमी पनि हालेँ है, मैले सिमी पनि बोइल गरेँ होइन। यसरी चिरा चिरा बनाएर यसरी काटेर सिमी पनि बोइल गरिदिएँ। अनि त्यसपछि चाहिँ अघि नै चाहिँ मैले अन्डा चाहिँ बनाएर राखिसकेको छु। त्यसपछि अन्डा बनाएर राखिसकेँ यसरी। अनि मैले यो बुलडक र ऱ्यामिनलाई मैले आज नयाँ स्टाइलले पकाइदिन्छु ल। पहिला चाहिँ मैले पानीमा बोइल गरेर यो चाहिँ छुट्टै गरेर पकाएर खान्थेँ भने आज चाहिँ मैले नयाँ स्टाइलले पकाएर खान्छु, कस्तो हुँदो रहेछ। हजुरहरू कसरी पकाएर खानुहुन्छ सेयर गर्नुहोला। मलाई चाहिँ आज सेयर गर्नु मन लाग्यो, ऱ्यामिन बनाएर खानु मन लाग्यो। साँझ साँझ चाहिँ म चाहिँ अलि मोटाएको भएर, हेर्नु मोटाएको है, म मोटाएको भएर चाहिँ मैले साँझ साँझ खाना खान छोडेको थियो। हिजोदेखि चाहिँ, हिजो पनि आएर भात खाएँ, बिहान राम्रोसँग खाएको थिएन र बिहान टन्न मजाले खाएँ भने चाहिँ म साँझ खाँदिनँ। अहिले चाहिँ मैले बेलुका बेलुका एकदमै रेगुलर भात खाने भएको भएर होइन, एकदम त्यही भएर म मोटाएको, लाइक कन्टिन्यू जति खायो त्यति नै खानु मन लाग्दो रहेछ गाइस होइन। मोटाउने उ त्यो भयो भने चाहिँ मैले चाहिँ पहिला चाहिँ खाना पनि टन्न चाहिँ खान्थेन होइन, अनि एकचोटि खाइसकेपछि चाहिँ एकैचोटि बेलुका खान्थेँ, त्यो कुचु कुचु गरेर नि नखाने। अहिले चाहिँ कन्टिन्यू खाएको खाइ खाएको खाइ। हजुरहरूलाई चाहिँ मोटाउने इच्छुक छ भने चाहिँ आफूलाई मन लागेको कुरा मनैदेखि खान, यस्तो अटस पटस भए पनि कि होइन, मजाले खाएको खाइ गऱ्यो भने त्यसरी चाहिँ मोटाउँदो रहेछ है। जिन्दगीमा मैले त्यसरी चाहिँ कहिले पनि खाएन। थालमा जति भात पस्केको छ त्यति भातले नै उठ्ने के, लाइक ठिक्क ठिक्क हुनसम्म चाहिँ, लाइक यहाँ यहाँ आउनसम्म चाहिँ कहिले पनि खाएको थिएन। यसपालि चाहिँ म त्यसरी खाएको छु खाना, त्यही भएर चाहिँ म मोटाएको छु है त गाइस। अब मैले कसरी बनाएर देखाउँछु हजुरलाई। अब यो चाहिँ पाकिसक्यो होइन, यसरी चाहिँ मैले अब कहाँ राख्ने होला है मेरो क्यामेरा। अनि मैले यसमै चाहिँ अब सेट, ल यसमै म बुलडक हालिदिन्छु है त, यही उमालेकैमा। हेर्नुहोस् है त, नयाँ स्टाइलले के, आज नयाँ स्टाइलले चाहिँ पकाइदिएको छु है मैले। यसरी चाहिँ पकाएको छैन, यो छुट्टै नै, यो साग पनि छुट्टै नै पकाउँथेँ। आज चाहिँ मैले पानी पनि फाल्न नपार्ने तरिकाले चाहिँ पकाउनु पर्यो। कोरियन स्टाइलले हो कि है। अनि त्यसपछि मैले एउटा, यो सबै त खान सक्दैन मैले पक्कै पनि। अब मनिका आयो भने चाहिँ खान्छन्, नभए म भोलि के खाम के खाम हुँदा दिउँसो खाइदिन्छु फेरि बाँकी राखेर। भनेको यो चाहिँ पुरै पो नपकाउनु पर्छ क्या हो, होइन, पकाइदिन्छु। अनि यो चाउचाउको, वाइवाई चाउचाउको खुर्सानी छ नि, यसलाई पनि म यसरी हालिदिएँ।
त्यसपछि यो वाइवाईको मसला छ नि, यसलाई पनि काटेर हालिदिएँ यसरी, होइन। पछि ऱ्यामिनको यो पनि हालिदिएँ। एकदम धेरै पिरो खान चाहिँ सक्दैन नि त म। अनि यो ऱ्यामिनको चाहिँ मैले आधा मात्रै हाल्छु है गाइस। पहिला अहिले नयाँ स्टाइलमा पकाइदिएको क्या आज ऱ्यामिन। एकचोटि छोप्न पाए कस्तो हुन्थ्यो होला है। गले गले। अनि यसरी पाक्दैछ होइन यो रामेन चाहिँ। अब एकछिनपछि चाहिँ मैले यो हाल्छु, अनि त्यसपछि थालमा खनाएर देखाउँछु। पाक्दै गरोस् होइन। मेरो चाहिँ यो हेर्नु न, अहिले चाहिँ यस्तो राम्रो हरियो भएछ। अनि अर्को पनि पलाएछ त राम्रोसँग। अनि यो चाहिँ एउटा मात्रै छ यहाँ, अर्को चाहिँ कसले लग्यो मेरो, अर्को साइडमा यहाँ थियो मेरो यस्तै सेम मनी प्लान्टको, कस्तो राम्रो भएर फुलेछ अहिले नयाँ। अनि यो पनि त्यसरी नै फुलिराखेको छ, नयाँ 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 फुलिराखेको छ। अनि यसमा पानी हाल्नु पर्ने थियो, पानी हाल्नु पर्यो। यो चाहिँ मेरो डाइनिङ टेबल, यो चाहिँ बस्ने ठाउँ होइन। यो चाहिँ मेरो किचनमा चाहिँ पाक्दैछ। अब चाहिँ मैले रातो खुर्सानी हाल्छु है त। अब चाहिँ मैले लास्टमा यो हालेँ है। पुरै चाहिँ नहाल्ने, पिरो हुन्छ, यति चाहिँ म हाल्दिनँ। हेर्नु, एकछिन यता फर्काउँछु। पानी पनि फाल्न नपार्ने तरिकाले पकाइदिएको के। सिमी साग त यहीँ हरायो नि, सिमी र साग त मेरो। अब रेडी भयो गाइस, सिमी र साग यहीँ लतुक लुतुक्कै भयो होइन। अब चाहिँ यो चाहिँ यति धेरै भयो, इनोसेन्टलाई र मलाई चाहिँ ठिक्क हुन्छ, मलाई मात्रै धेरै भयो यो चाहिँ। इनोसेन्टले चाहिँ खान्न भनेको छ। अब ए म एक्लै खाने अब। साग त हराइ गयो नि अहिले त है। अब ग्यास मऱ्यो, मेरो खाना रेडी भयो नै। अब चाहिँ आइस हालेँ गिलासमा, एउटा, दुईवटा, तिनवटा, अनि त्यसपछि कोक च्याट्ट फुकालेर सर राति राति कोक र यसरी खाँदाखेरि चाहिँ अनि के हुन्छ त, हेभी खाना हुन्छ है गाइस। कोक अनि पछि मेरो ऱ्यामिन, कोक र ऱ्यामिन हेर्नु। आजको लागि यति नै। Thank you so much, good night. कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला है त। मेरो तरिका यहाँ पनि छ।
अब चाहिँ म खाना बसेको कोकसहित मेरो फुलसँग, होइन। अनि बाहिर बरन्डामा एक्लै म हजुरहरूलाई खाएर देखाउँछु ल, टेस्ट पहिलाको भन्दा कस्तो टेस्ट हुँदो रहेछ। वाह, एकदम मिठो भएछ है, पिरो पनि होइन। रामेन त सबैले एकदम रातो बनाएर खान्छ नि है, म चाहिँ त्यसरी खाँदिनँ, चाउचाउ बनाए जस्तो गरेर खान्छु। मिठो भएछ है। गुड नाइट, बाई बाई सबैजनालाई।